यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, दिउँ।
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल?
किनभने नि मेरो एकछिन एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्।
जस्टिफाई गर्नुहोस् एक दुई तिन।
अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरा दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे, 2 लाखमा कार चढ्न पाउँथे, दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो होइन? दिल्ली पनि हाम्रै हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो नि। नथाम्न नसक्ने भने होइन, थाम्न सक्ने भनेदेखि नि त्यही तरिकाले गरौँ। यो त यही लापरवाही तरिकाले हुन्छ। नरेन्द्र मोदीले देश चलाएको त्यहाँका सम्माननीय प्रधानमन्त्रीलाई आज म मान्छु। नरेन्द्र मोदीलाई नि म मान्दिनँ, तर भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ,
तर तपाईँ नेपालको प्रधानमन्त्रीलाई मान्नुहुन्न, शेरबहादुर देउवालाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँको प्रधानमन्त्री जस्तो।
मेरो प्रधानमन्त्री जस्तो लाग्छ मलाई, त्यो फिलिङ हुन्छ।
तपाईँ नेपाली नागरिक होइन
होइन, म नेपाली नागरिक भए पनि नि उहाँले गरेको एकछिन नि, उहाँले गरेको, उहाँले जनताप्रति गरेको, उहाँले जुन काम गर्नु भएको छ नि त्यो हुनु परेन यहाँ।
कि नेपाली नागरिकता त्याग्नुभयो कि भारतीय बन्नुभयो?
यही हो नेपालका प्रधानमन्त्रीको, पैसा कमाउने अनि बाहिर लाने, जेमा पनि बार्गेनिङ गर्ने। देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेज, स्कुल, 10+2 देखि माथि पढाइ, नर्स पढाइ केही हुँदैन त। अब त सकियो त, केही पनि छैन त। हिजो राजा महेन्द्रका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाए होइन यिनीहरूले? राजा वीरेन्द्रका पालामा नि गोरखकाली टायर बाहिर जान्थ्यो होइन, जनकपुर चुरोट कारखाना चुरोट बाहिर जान्थ्यो होइन, चिया बाहिर जान्थ्यो, चामल बाहिर जान्थ्यो। आज के चिज बाहिर जान्छ? सके होइन?
तर नेपाली जनता राष्ट्रियता भनेपछि हुरुक्कै हुन्छन्, रगत दिन तयार हुन्छन्, तर राष्ट्रियतामाथि कहिले पनि कसैले हमला गर्यो भने छोड्दैन।
मैले होइन, म तपाईँलाई भन्दैछु न, होइन राष्ट्रियतामाथि नि यो राष्ट्रियता हुनु, अमेरिकालाई ल्याएर यहाँ एमसिसी पास गराएर अमेरिकाका सेना परेड खेलाउनु, एकछिन अमेरिकाका सेना एकछिन अमेरिकाका सेना परेड त खेलाउन आँट्यो नि त, परेड खेलाउन आँट्यो नि त।
राष्ट्रियता बारेमा नेपाली जनता पनि कसैले विरोध गरेको सुन्न चाहँदैन।
त्यो परेड खेलाउनु भन्दा नि के भन्छ नि, नामर्द कि स्वास्नी हुनुभन्दा मर्दको रखेल हुनु भने जस्तो नि, सकिँदैन भने नि छोडिदिनु, होइन भनेदेखि नि
होइन, हाम्रो देश नेपाल नेपालीले बनाउने हो, भारतीयले बनाउने हो र भारतले बनाउन सक्छ?
होइन, भारतीयले बनाउने होइन भने किन भारतीयले बनाउने होइन? छिमेकीसँग जहिले किन लडाइँ, जहिले लिपुले कालापानीको कुरा, सुस्ताको कुरा किन आउँछ चुनावको बेलामा? किन आउँछ? किन त्यति मिलाउन सकिँदैन?
त्यसो लिम्बे कालापानी भारतलाई छोडिदिने तपाईँको भनाइ?
होइन, लिम्पिया धुरा एकछिन, लिम्पिया धुरा कालापानी नि भारतलाई छोड्ने नछोड्ने नि टेबलमा बसेर किन कुरा गर्न सक्दैनन् यिनीहरू? यहाँ चुनावको बेलामा कुरा उठाउने, अनि केपी ओलीज्यूले जुन पार्टी अध्यक्ष हुनुहुन्छ नि एमालेको, उहाँले कुरा उठाउँदाखेरि केपी ओलीले यो बोलेको ठिक भएन भन्ने, अनि आफू म फिर्ता ल्याउने भन्ने, अनि उहाँ इन्डियामा जाने के गर्दा रहेछन् थाहा छ? मैले पनि त त्यहाँ बुझ्छु नि त, के गर्ने भनेदेखि होइन यो केपी ओलीका बाटो छोडिदिन्छेन भनेर भन्ने। यही हो त तरिका, कि ल्याउने भने ल्याउने, होइन भने छोडिदिने भने छोडिदिने।
राष्ट्रियता नेपाली जनतालाई प्यारो भन्दा प्राणभन्दा प्यारो छ नि त।
होइन, प्राणभन्दा प्यारो भनेर थाम्नु पर्यो नि त। आफ्ना प्राणभन्दा प्यारा छोराछोरी जम्मै त्यागेर बाहिर पठाइसके। अब बुढाबुढी र केटाकेटी मात्रै छन्। 3 करोड जनसङ्ख्या भने होइन तपाईँको, 3 करोड जनसङ्ख्या भने हो कि होइन? 1 करोड युवा जति बाहिर छन्, 2 करोडमा 1 करोड राजनीतिक गर्नेछन् विभिन्न पार्टीका, 1 करोड बुढाबुढी र केटाकेटी घरमा बसेका छन्। यही हो देशको हालत। ब्याङ्कमा पैसा छैन।
त्यसो भारतको विरोध गर्नु हुँदैन भन्ने तपाईँको भनाइ
किन होइन छिमेकीको विरोध किन गर्नु? उसैको खानु अनि उसैको किन विरोध गर्नु? स्कुल बनाइदियो भन्ने भारतलाई भन्ने, ऊ बनाइदियो भन्ने भारतलाई भन्ने, एउटा एम्बुलेन्स चाहिँदा भारतलाई हिजो अस्ति चुनावमा 200 कि 250 वटा गाडी भारतले पठायो, सबै गाडी चढेर हिँड्ने भारतको, अनि उसैको किन विरोध गर्नु? विरोध चाहिँ किन गर्नु?
होइन। नेपालको राजनीतिमा भारतले हस्तक्षेप गर्यो भनेर भन्छन् यहाँका नेताहरू।
कसरी हस्तक्षेप गरेको? हस्तक्षेप गर्ने मौका यिनीहरूले पो दिएको त, कसले दिएको? हस्तक्षेप गर्ने मौका कसले दिएको? त्यही भएर त म भन्दैछु त, बरु सक्दैन भने बुझाइदियो न, स्टेट बनाउन दियो।
त्यसो अन्धराष्ट्रवादले देशमा विकास हुँदैन भने तपाईँको भनाइ।
मेरो कुरा त्यो हो, होइन भने मेरो जस्तो उभ्भ। मैले पनि भारतका केही नेताहरूसँग कुरा गरेँ, नेपाल भनेको नेपाल हो, लिम्पिया धुरा कालापानी हाम्रो हो, तर तपाईँहरूलाई चाहिन्छ भने लानुहोस्, यसको सट्टामा हामीलाई बन्दरगाह जाने बाटो दिनुहोस्, लिखित सम्झौता गरौँ, तपाईँ मानव सरोवर जाने बाटो लिनुहोस्, हामीलाई उता बन्दरगाह जाने बाटो दिनुहोस्। कालापानी सुस्ताको जुन विषय छ नि यहाँ, त्यसलाई सिधा स्टेट गरौँ, अब सिमाना नमिचौँ, तपाईँको भागमा परेको तपाईँ लिनुहोस्, मेरो भागमा परेको हाम्रो भागमा परेको हामी लिन्छौँ। अब तपाईँ यत्रो महाभारत छ, कति चाहियो तपाईँलाई जमिन भन्ने मान्छे दुर्गा प्रसाई हो। यिनीहरू जाने 50 लाख लिने, मेरो छोरी पढाइदेऊ भन्ने, छोरो पढाइदेऊ भन्ने, यिनीहरूको कुरा गर्नुहुन्छ तपाईँ?
तर नेताहरू भन्छन् हामी जस्तो राष्ट्रवादी कोही छैन, हामीले जस्तो राष्ट्रियताको बारेमा कसैले कुरा गर्दैन।
कुन राष्ट्रवादी छन् यहाँ? कुन राष्ट्रवादी मान्छे छन् यिनीहरू? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब हामीलाई यो देश
होइन, हिन्दू राष्ट्रको कुरा तपाईँले गर्नुभयो क्या, यो देश हिन्दू राष्ट्र कसरी भन्छ क्या नेपाल? जस्टिफाई गर्नु 1 2 3 आधा
किन भन्नु 80% हिन्दू भएको ठाउँमा कसरी बन्दैन? हिन्दू राज्य नै हो नि।
संविधानमा कसले ल्याएको? 62 63को म पनि माओवादी हुँ। ल प्रचण्डलाई पनि राखेर सोधौँ न अध्यक्षलाई, पार्टी अध्यक्ष प्रचण्डज्यूलाई राखेर, के 62 63को जनआन्दोलनमा नि ऊ धर्मनिरपेक्ष भन्ने शब्द थियो, सङ्घीयता भन्ने थियो? थिएन नि। संविधान सभाबाट गणतन्त्र घोषणा, संविधान सभाबाट चाहिँ नि ऊ गर्ने भनेर भनेको थियो, गणतन्त्र घोषणा गरेर अघि बढ्ने भनेको थियो। कहाँबाट ल्याएर छिराइयो? हिजो राजा वीरेन्द्र मर्नुभन्दा अगाडि नि यो देशमा जम्मा 46,000 क्रिस्चियन थिए, आज 46 लाख क्रिस्चियन पुगेका छन्। के कुरा बुझ्नु भएको छ तपाईँले? आज मुसलमानको विषयमा कसले कुरा उठाउँछ? आज मुसलमान, एउटा मुसलमान अलिकति अघि बढ्यो भने त्यसलाई गोली हानेर मारिन्छ यो ठाउँमा। किन यस्तो हुन्छ?
त्यसो भए अब देशको राजनीति कता जान्छ तपाईँको विचारमा?
अब देशको राजनीतिक दुर्गा प्रसाईले खुट्टा उचाल्यो। गीताको गाइडलाइन, मेरो गाइडलाइन भनेको गीताको गाइडलाइन हो। जहाँ धर्म छैन, जहाँ विश्वास छैन, जुन ठाउँमा नेताहरूले नि बाउको क्रिया गर्दैनन्, आमाको क्रिया गर्दैनन्, जहाँ अधर्मीहरू बस्छन्, जहाँ पापीहरू बस्छन्, त्यस्तो भयो नेपाल। नेपाल भनेको के हो तपाईँले बुझ्नु भएको छ? ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ, भगवानहरूले वास गरेको ठाउँ। यो हिन्दू आज देशमा विकास होइन, पाप लाग्दैन, श्राप लाग्दैन, समस्या नै समस्या, पाप लाग्दैन, श्राप लाग्दैन।
तर आज देशमा विकास भएन, विनाश भइरहेछ, समस्या नै समस्या छ देशमा, जनताहरू पीडामा छन्, दुःखमा छन्,
मैले
ब्याङ्कमा गए पैसा लिन पाउँदैन, पैसा छैन ब्याङ्कमा,
ब्याङ्कमा हो त लाग्दैन, श्राप लाग्दैन।
कस्तो अवस्था छ देशमा, लगानी गर्ने पैसा छैन, उद्योग धन्दा सञ्चालन गर्ने पैसा छैन।
अनि तपाईँलाई एउटा कुरो, आज 20 लाख व्यापारी, 20 लाख व्यापारी झुन्डिएर मर्दैछन्, यिनको विषयमा कसले कुरा उठाइदिने? अनि मैले कुरा उठाउँदाखेरि मलाई माफिया भनेर भने। आज त मेरो कुरा बुझ्दैछन् नि मान्छेले। धर्म चाहिँदैन। के अरे अमेरिकाका राष्ट्रपति जो बाइडनले लक्ष्मी पूजा गर्नुभयो, गर्नुभयो नि होइन, देख्नुभयो होइन? ऋषि सुनाक भनेको संसारको सबैभन्दा विकसित राष्ट्र लन्डनका ऋषि सुनकले गाईको पूजा गर्नुभयो होइन? हाम्रा नेताले पूजा गरेको देख्नुभयो? हाम्रा नेताहरू के थिए थाहा छ? तास खेलेर बसेका थिए तिहारमा। रछ धर्म?
दुर्गाजी, अब नेताहरूले देश बनाउँदैनन् भन्ने तपाईँको निष्कर्ष हो?
नेताले बनाउने भए 30 वर्षमा बनिसक्थ्यो नि, बन्दैन।
अब सरकार बन्दैछ, नयाँ सरकार बन्दैछ, 5 दलीय गठबन्धन सरकार बन्दैछ, यो सरकारले विकास र समृद्धि गर्न सक्छ सक्दैन?
यो त यस्तो, यो पाँच दलीयलाई त यसलाई त मैले त्यत्रो साह्रो महत्त्व दिएको छैन। महत्त्व दिने भए म लडेर उठिहाल्थेँ नि।
त्यसो भए तपाईँले अहिलेको सरकारलाई महत्त्व दिनुभएको छैन।
महत्त्व नै दिएको छैन, यो सरकारको कुनै कामै छैन। योभन्दा अगाडिको सरकार र अबको सरकार एउटै हो। तर अब यस पछाडि हाम्रो पहल कदमीमा, हाम्रो नेतृत्वमा,
अब तपाईँ नयाँ पार्टी गठन गर्नुहुन्छ भविष्यमा?
हाम्रो होइन नयाँ पार्टी होइन, मेरो लाइनमा एमाले आउनुपर्छ।